शुक्रबार रातिदेखिको निरन्तर वर्षासँगै काठमाडौँ उपत्यकामा बाढीको जोखिम बढेको छ। त्यसो त सामान्य पानी पर्दा समेत बाढीको जोखिम बढ्ने काठमाडौँका खोला नदीमा निरन्तरताको वर्षासँगै अधिकांश खोला नदीमा जलसतहको स्तर नागेको छ। उपत्यकाका जोखिमयुक्त स्थानलाई ध्यानमा राख्दै सुरक्षित रहन सतर्कता अपनाउन सरकारले आग्रह गरिरहेको छ भने काठमाडौँ महानगरपालिकाले जनप्रतिनिधि समेत सम्भावित जोखिमयुक्त स्थलको निरीक्षणसँगै उद्धार र सुरक्षित स्थानमा सार्नका लागि खटिएका समेत छन्।
देशका विभिन्न भूभागहरूमा अत्यधिक वर्षा भइरहेको हुँदा नदी तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सुरक्षित स्थानतर्फ गइदिनु हुन अनुरोध गर्दछौँ।
यात्रा गर्दाखेरि विशेष सावधानी र सुरक्षाको साथ अपनाएर मात्र यात्रा गर्नुहोला। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किनुहोस्, सकेसम्म टाढाको यात्रा नगर्नुहोस्। कुनै पनि जोखिम परेमा नजिकैको स्थानीय निकाय तथा सुरक्षित।
काठमाडौँ महानगरपालिकाले बस्ती डुबानबाट समस्या उत्पन्न भएका मानिसहरूलाई नजिकैको विद्यालयमा सार्ने तयारी समेत गरिसकेको छ। सामान्य पानी पर्दा समेत काठमाडौँको बागमती, विष्णुमती लगायतका नदीमा बाढी र डुबानको उच्च जोखिम रहने गरेको छ। शुक्रबारदेखिको निरन्तरताको वर्षापछि यी क्षेत्रहरू सबैभन्दा धेरै जोखिम अवस्थामा देखिएका छन्। गत वर्ष पनि खोला तथा नदीका आसपास बसोबास गर्ने सुकुम्बासीका घर तथा झुपडीहरू डुबानमा परेका थिए। मुलुकको सङ्घीय राजधानीमा पनि हरेक वर्ष सामान्यदेखि भारी वर्षासम्मको अवस्थालाई यस प्रकारका समस्या बारम्बार दोहोरिरहँदा राजधानी बाहिरको अवस्था के होला भन्ने आम प्रश्न उब्जिने गरेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।